अब यो ब्रेनलाई नै जगाउनुको लागि नै युवा और युवतीहरूले आफ्नो नयाँ युग सुरु गर्नुको लागि वान वे हुनु पर्यो है। वान वेमा इन्सिडेन्ट र एक्सिडेन्ट कम हुन्छ स्वतः, बुझ्नुभयो है। वान वे भनेको अर्धनारीश्वर, भगवान शिव र पार्वतीको एउटा अर्धनारीश्वरको फोटो छ नि त, त्यस्तै। र सृष्टिको लागि परमात्माले मनुष्यलाई अगाडि बढाइदियो कि मेरो सृष्टिको पनि तैँले संरक्षण गर, आफ्नो सृष्टिलाई पनि तैँले निरन्तरता दे। नरलीला र नारायण लीला भन्छ यसलाई। नारायणले आँखा बनाउनु भयो, चस्मा कसले बनायो? नरले। हो किन भन्छ? आँखा त नरले बनाएको होइन, नारायणले बनाएको हो। अनि नारायणले पनि आँखा कति बनाएको छ? बाँसका आँखा जस्तो कति छन् आँखै आँखा छन्। सपना देख्ने आँखा हुन् कुन हुन्, विपना देख्ने आँखा कुन हुन्? अहिले सेटेलाइटले नै आँखाको रूपमा देखिरहेको। सेटेलाइट भनेको सेट गरेको लाइट, सेट गरेको लाइट त हो नि, होइन? त्यसले गर्दाखेरि यो अध्यात्म भनेको के हो? अहिले म देवीको प्रार्थना गर्दा के भने, श्रद्धा रूपेण संस्थिता। त गुरुमाईले के भन्छ? Faith is necessary in spiritual practice. Faith भनेको श्रद्धा, आस्था, विश्वास, भरोसा। Faith is necessary in spiritual practice. त्यसो हुँदाखेरि हामीले त्यो फेथलाई जगाउनुको लागि गुरुको चरणमा यो हाम्रो अहङ्कारी, यो अभिमानले भरेको, यो षड्यन्त्रले भरेको यो टाउकोलाई राखेको षड्यन्त्र भएको यहीँ छ नि त। त्यसले गर्दा अब यो षड्यन्त्र भनेको के हो बुझ्न सकिँदैन। त गुरुमाईले हामीले के गर्नु भन्दाखेरि, बहता था बह जाता था लोक वेद के साथ, पहले में सद्गुरु मिले दीपक दिना हाथ, दीपक दिना हाथ तो वस्तु दही लखाई, कोटि जन्म का पंथ था शॉर्टकट हाईवे हवाई जहाज के जाई, हवाई जहाज। Plane way is the shortcut way, way is the four type and footpath, it is a one way footpath, and roadway two path, और ropeway three path, railway four path, waterway five path, and airway is the speedway. त एयरवे बताइदिनु के हो? सिधै कहाँ? त्रिकुटी विरामे सच्चिदानन्दम भावनम ध्यानम वार्डमुला ट्रेङ्गलमा पुर्याइदिनु। कहाँ पुर्याइदिनु? युवाहरू पढ्नु, वार्डमुला ट्रेङ्गल भनेको के हो? यही त हो नि वार्डमुला। यहाँ भ्रमर गुफा छ, यहाँ ब्ल्याक होल छ, जसले अनुभूति गरेको छ। यहाँ पुगेपछि के हुन्छ भने नि घुमाइदिन्छ। अब जेपी दाईले के भन्नुभयो? नो मेन्स ल्यान्डको कुरा गर्नु। भारत र नेपालको बिचमा के छ? No man's land. अनि यहाँदेखि माथि के छ? No mind land. त्यहाँको मनको केही कामै छैन, मनको गति नै एकदम seven wonder of the world. अहिले चाइनाको दिवारको पनि कुरा गर्दै हुनुहुन्थ्यो होइन? त्यस्तै प्रकारको यहाँ के छ? यहाँदेखि यहाँसम्म चाहिँ माया छ, यहाँसम्म चाहिँ मायै माया छ है। गो गोचर जहाँ लगे भाइ सब माया जान्यौ भाइ। अनि मायामा के हामी नलेप्टिन्छ? के बिहे नै नगरेर त होइन, बिहे नगरेर सृष्टि चल्दैन। शिवले बिहे गरेको थियो, रामले बिहे गरेको होइन, बिहे नगरेर सृष्टि बिहे गर्ने हो। तर मैले देखेको चाहिँ के रहेछ भवसागर भनेको, नाति नातिनाबाट अगाडि बढ्न थाल्यो भने भवसागरमा डुब्यो। छोराछोरीसम्म चाहिँ लिमिट रहेछ, छोराछोरीसम्म साँच्चै लिमिट रहेछ है। त्यहाँ चाहिँ अनलिमिटेड स्पिड भयो नाति नातिना, त्यहाँबाट पनातितिर पुग्दा पुरै भवसागर चुर्लुमेडु है। आजको युवाहरूले नाति नातिको चक्करमा पर्दै नपर्नु है। सोमबार शिवजीको व्रत राख्ने गर, शनिबार आश्रममा सत्सङ्ग सुन्ने गर, भोले बाबा आइसके अब दर्शन गर्न देर अब नगर। कैलाशमा तिम्रो डेरा सारा संसार तिम्रो, कैलाशमा तिम्रो डेरा सारा संसार तिम्रो, आऊ अब यो मन्दिरमा बिन्ती सुन हाम्रो, आऊ अब यो मन्दिरमा बिन्ती सुन हाम्रो। सोमबार शिवजीको व्रत राख्ने गर, सोमबार शिवजीको व्रत राख्ने गर, शनिबार आश्रम आई सत्सङ्ग सुन्ने गर। Satsang is a positive force which can transform people's mind and hearts, हैन? र मन के हो? Our mind is working like a middleman, establishing a connection between the soul, brain and the senses. मन के हो? तपाईले ब्याङ्किङ प्रणालीमा हेर्नुभएको होला, मेन पावर हुन्छ म्यानेजर, त्यहाँ तलको हुन्छ एकाउन्टेन्ट, त्यहाँ तलको हुन्छ क्लर्क, त्यहाँ तलको हुन्छ क्यासियर, त्यहाँ तलको हुन्छ गार्ड, गार्डदेखि तलको प्युन हुन्छ। हुन्छ कि हुँदैन त? अनि प्युनले म्यानेजरले घन्टी बजाउने पुग्छ, यस सर भन्दै, खजान्चीले सुर्ती मार्दैन भन्छ भने त्यहाँ मारिदिन्छ, अनि गार्डले मलाई खाजा ल्याइदिन्छ, अनि त्यसले ठग्छ। त्यो मनले के गर्छ? Mind is the middle man, त्यो दलाल हो, हो किन भन्छ? हो किन भन्छ? अनि दलालको फेरोमा हामी रह्यौँ भने हुनुवाला त्यो हाम्रो सर्भेन्ट हो, हाम्रो नोकर हो। त्यसका कान समातेर तैँले नोकरी गर, तेरो चक्करमा म पढ्नेवाला छैन। अनि यो मनले अहिले के गर्छ भने कति राम्रा सिरियल आएका छन्, यो हेर्न हेर सत्सङ्ग छोडिदे भन्छ नि त, हो किन भन्छ? हो किन? यही त भन्छ नि। मनले के भन्छ? सत्सङ्ग त चमेली बाजीको सुनेकै त हो नि, लता बाजीको पनि सुनेको, त्रिगुणा बाजीको पनि सुनेको, जेपी दाईको पनि सुनेको, निवासनहरू सुनेको भो, सुनेकै त हो। फेरि मोबाइलमा आउँछ, यहीँ सुनौला नि भनेर के सिरियल राम्रो छ कि भन्छ होइन? त्यसले गर्दा त्यो मनलाई के भने त मोबाइलतिर भुल, म तन लिएर हिँड्यो भने बुद्धिको प्रयोग गर्ने। फेरि यहाँ मनदेखि माथिको कर्मचारी छ नि, बुद्धि छ कि छैन भने त यहाँभित्र कति छ थाहा छ? यहाँभित्र मन छ, चित्त छ, बुद्धि छ, विवेक छ, जीव छ, जगदीश्वर छ, 6 आइटम छ। तर जेपी दाईले भन्नु मन चाहिँ हार्डवेयर हो है, किन यो मनको उत्पत्ति सूर्यबाट भएको हुँदा हार्डवेयर हो है, अरू सब सफ्टवेयर हुने है, बुझ्नु चाहिँ बुझ्नु। त्यसले गर्दा अब यो हार्डवेयर र सफ्टवेयरको युग हो, युवाहरूले बुझ्नु पर्यो नि त। शरीर के हो? हार्डवेयर हो। के हो? शरीर के हो? हार्डवेयर हो। आत्मा के हो? सफ्टवेयर हो। हो, यसमा यो हार्डवेयर र सफ्टवेयरलाई बुझेर गुरुमाले के भन्नु, तिमीले ध्यान गर भन्नुभयो, ध्यान गर है तिम्रो। त्यसो हुँदाखेरि ज्ञानीजनले के भन्यो भने बनाऊ तिमी कर्मको रेखा, नदेखाऊ हात कसैलाई। के भन्यो? बनाऊ तिमी कर्मको रेखा, नदेखाऊ हात कसैलाई, भरोसा राख आफूभित्र, धरतीमै छन् धनका चित्र, पात पातमा डाला डालीमा धनै धन थुप्रिया छन्, माटोमा धन छ, ढुङ्गोमा धन छ, ज्ञानीले बोटुल छन्। यो भौतिक धन भयो भने आध्यात्मिक धन भनेको क पढेर कपडा लगाउन सिक्यौँ, अब ख पढेको जानेको छैन। ख भनेको खजाना, ग भनेको गति, घ भनेको घडी, ङ भनेको बच्चा। यहाँ सिक्नको लागि बच्चा भएर आउनु, कोही वकिलको आवश्यकता यहाँ छैन, मिनिस्टरको आवश्यकता छैन, यहाँ त स्टुडेन्ट भएर आउने, एकदम त्यो के अरे प्राइमरी स्कुलको बच्चा भएर आउने, औलो चुस्दै चुस्दै यो यस्तो दरबार हो। यहाँ सानो भएर आउने हो, ठुलोको यहाँ कोही काम छैन, सानो भएर आउनु हो। त्यसदाखेरि जति सानो भएर आउनुहुन्छ, पूजनीय बाइजीलाई भन्नु, बाइजी मलाई चाहिँ त्यो ज्ञान छिट्टो दिनु, श्वासको भरो छैन भनेर मलाई थाहा भयो, ज्ञान छिटो लिइहाल्नु। अनि होमवर्क गरेपछि विकास हुन थालिहाल्छ। होमवर्क गरेर ज्ञान लिएर होमवर्क गर्नु भने के हुन्छ, त्यहाँबाट तपाईँलाई इन्जोय हुन्छ, भित्र कहाँ हुन्छ, इन भनेको भित्र, जोय भनेको यहाँ। त्यसो हुँदाखेरि के हुन्छ, हामीहरूलाई यसरी जब हामी ध्यान गर्न थाल्छौँ नि, अनि यति आनन्द आउन थाल्छ। तिनवटा निन्द्रा छन्, एउटा भोक निन्द्रा, बेसरी काम गर्यो अनि पेटभरि खाना खायो अनि डम्म सुत्दा गरेर निदाउनुलाई भोग निन्द्रा भन्छ है, बुझ्नुभयो नि, भोग निन्द्रा। अनि भोग गर्दा गर्दै रोग लाग्यो, फेरि भोग गर्दा गर्दा रोग लाग्छ नि त। अनि डाक्टर कहाँमा गएपछि के भयो, दिउँसो निन्द्रा छैन, ए दिउँसो भोग छैन, रातिको निन्द्रा छैन, डाक्टरहरूले टेब्लेट दिनुहुन्छ। अनि खाएर सुत्ने निन्द्रालाई के भनेको छ, रोग निन्द्रा। राम्ररी याद गर्नुहोस्, एउटा भोग निन्द्रा छ भोग, एउटा रोग। गुरुमाईले हाम्रो योग निन्द्रामा निदाउ न भन्नुभएको छ, हो कि भन् त? म त धेरै धेरै निदाइरहन्छु योग निन्द्रामा। अनि योग निन्द्रामा निदाउन थाल्यो रोग भाग्दै जान्छ। योग निन्द्रामा निदाउन सिकेपछि के हुन्छ, रोग भाग्दै जान्छ। त्यसो हुँदाखेरि के भन्यो त भन्दाखेरि हेर्नुहोस्, यो गुरुमाईले दिएको जो योग छ यो चाहिँ एकदम ठ्याक्कै प्रिन्सिपल अफ the म्याथमा मिल्छ है। प्रिन्सिपल जो हुन्छ नि म्याथको, त्यो सिद्धान्त एउटै, टोटली एउटै नि। काउन्टिङको जो लिपि छ अलग अलग छ, तर के छ त्यसको सिद्धान्त प्रिन्सिपल अफ म्याथ एउटै छ। त्यसलाई गुरुमाईले के भन्छ, all the creation stay on the principle of the action. सारा सृष्टि केमा अडिएको छ? कर्मको सिद्धान्तमा अडिएको छ। र हामीले जब ध्यान गर्छौँ त नामको कमाइ हुन्छ।
अनि यो नामको कमाइ चाहिँ के हुन्छ? हाम्रो अक्षय कोष हुन्छ। जतिपल्ट हामी जन्मिन्छौँ धन बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। यो घट्नेवाला होइन है, यो अक्षय कोष हो। मरेपछि जन्मिनुपर्छ, जन्मेपछि मर्नुपर्छ, यो नियम हो। तर जन्मिँदा पनि धनी भएर जन्म्यो, मर्दा पनि धनी भएर भन्यो। ऊ के अरे आउँदा पनि welcome, जाँदा पनि welcome भनेर हो कि भन्छ, स्वागत भयो कि होइन? हो वास्तवमा यस्तो भएर मर्ने हो। त यो जीवन त मर्न पनि सजिलो छ। अनि मर्नको लागि हाम्रो कोही प्रेमीहरू मर्न आँट्यो भने एक पाउ अङ्गुर लिएर गएर फेरि आँखा खोलेर मलाई चिन्नुभयो भन्ने होइन। एक पाउ अङ्गुर लिएर राखेर मलाई चिन्नु भन्ने चाहिँ होइन है। केलाई चिन्ने हो त? आत्मालाई चिन्ने हो। भन्दाखेरि के इसारा गर्ने हो प्रेमीलाई भने अनधुन सुन्दै गर्नु, श्वास चलाउँदै गर्नु। कसैको गाडीमा बसेपछि युवाहरू मन्दिर चाहिँ आउँदैन युवाहरू, अनि त्यहाँबाट गाडीबाट पशुपति आउँछ गर्छ, तर थाहा छैन नि युवाहरूलाई, थाहा छ के भनेको होइन, थाहा छैन। यसो भनेको अनधुन सुन्दै गर्नु, त्यो चाहिँ सिधै परमात्मासँग कन्ट्याक्ट गर्छ त्यसले चाहिँ, हो होइन? अनि नामको कमाइ हुन्छ भने नामको पनि कमाइ गर, परमात्मासँग पनि नेट जोड,